गत वर्षको अक्टोबरमा इजरायल गाजा युद्ध सुरु भएता हिजबुल्लाह र इजरायली सेनाबीच एक अर्का विरुद्ध लगातार गोलाबारी गरिरहेका छन्। इजरायल र हमास समूहबीच सुरु भएको युद्धमा अहिले हिजबुल्लाह समूह पनि मिसिएपछि मध्यपूर्वमा नयाँ युद्धको आगो दन्किने खतरा समेत बढेको छ। लेबनान स्थित हिजबुल्लाहको अखडालाई निशाना बनाएर इजरायली सेनाले हवाई आक्रमण गरेको छ। हिजबुल्लाह समूहले आफ्नो सर्वोच्च सैन्य कमान्डर फुआद शुक्रको हत्याको बदला लिन इजरायलमाथि हमला गरेको जनाइएको छ। लेबनानको राजधानी बेरुतमा एउटा आवासीय भवनको सातौं तलामा इजरायली पक्षबाट गत जुलाई 30मा भएको हवाई आक्रमणमा शुक्रको मृत्यु भएको थियो। यसको बदलामा हिजबुल्लाहले सयौं रकेट र ड्रोनले इजरायलमाथि आक्रमण गरेको हो। उता इजरायलले भने हिजबुल्लाहले शुक्रको हत्याको बदला लिँदैछ भन्ने थाहा पाएर हिजबुल्लाहले भन्दा अघि नै लेबनानमा हमला गरेको दावी गरेको छ। करिब 100 लडाकु विमानले लेबनान स्थित हिजबुल्लाह अखडामा आक्रमण गरेको बताइएको छ। इजरायलले गरेको हमला र हिजबुल्लाहले त्यसपछि गरेको हमला दुवैले एकअर्कामाथि विगत केही वर्षमा गरेको सबैभन्दा ठूलो आक्रमण भएको बताइएको छ। अमेरिका पनि इरानले समेत इजरायलमाथि हमला गर्न सक्ने भएकाले सतर्क भएर बसेको छ। इजरायलले शुक्रको हत्या भएको केही घण्टापछि हमासका शीर्ष नेता इस्माइल हानियाको पनि इरानको राजधानी तेहरानमा हत्या गरेकाले दुवैले मिलेर एकैचोटि इजरायलमाथि जवाफी हमला गर्न सक्ने आकलन भइरहेको थियो। शुक्र र हानियाको हत्यापछि इरान र इजरायल बीच युद्ध हुन सक्ने आशंकाका बीच अमेरिकाले यसअघि नै इजरायललाई सहयोग गर्न मध्यपूर्वमा आफ्नो युद्धपोतहरू पठाइसकेको छ। आफ्नो राष्ट्रपतिको शपथ ग्रहणमा आएका विशिष्ट पाहुना मध्येका एक हानियाको हत्या भएपछि जवाफमा इरानले इजरायलमाथि हमला गर्न सक्ने आकलनहरू भइरहेका छन्। इरान र हिजबुल्लाहले एकैपटक इजरायलमाथि आक्रमण गरे इरान र इजरायल बीच भयानक युद्ध हुन सक्ने खतरा छ। यही बुझेको अमेरिकाले भने इजरायल र हमासको युद्ध विराम गराएर इरान र हिजबुल्लाहको जवाफी कारवाही समेत रोक्न खोजेको थियो। इरानले अहिलेसम्म जवाफी कारवाही नगरे पनि हिजबुल्लाहले भने शुक्रको हत्याको बदलामा एकैपटक 300 भन्दा बढी रकेट आक्रमण गरेको थियो, जसको जवाफी कारवाही स्वरूप इजरायलले लेबनान स्थित हिजबुल्लाहको अखडामा व्यापक हवाई आक्रमण गरेको हो। यो आक्रमणमा हिजबुल्लाह समूहलाई केही क्षति बेहोर्नु परेको छ। यस्तै बढ्दो तनावका कारण इजरायलको तेल अभिभबाट उडान भर्ने दर्जनौं हवाई सेवा रद्द गरिएको छ। अहिलेसम्म इरान भने मौन रहेको छ। यदि इजरायल विरुद्ध इरानले समेत आफ्नो संयमता गुमाएको खण्डमा भने मध्यपूर्व भयानक युद्धमा फस्ने र भयावह अवस्था आउन सक्ने विश्लेषण भइरहेको छ।